सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो यस च्यानलमा। आज हामीले खरिदारको परीक्षालाई मध्यनजर गर्दै हामीले खरिदारमा सोध्न सक्ने प्रोबेबल सामान्य ज्ञान लिएर प्रस्तुत भएका छौँ, जुन तपाईहरूको नेपाल एयरलाइन्सको लागि पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। तपाईहरूले यसबाट अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू रहेका हुनाले यसबाट तपाईहरूले एकचोटि हेरेरै जानुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई ट्विटर र इन्स्टाग्राममा फलो गर्न पनि नबिर्सिनुहोला। त्यहाँ हामीले नयाँ नयाँ अपडेटहरू राख्ने गर्दछौँ। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीको पहिलो प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले किनललाई कुन युद्धमा पराजित गरेका थिए? यसको सही उत्तर रहेको छ सिन्धुली माडी। पृथ्वीनारायण शाहले सिन्धुली माडी युद्धमा किनललाई पराजित गरेका थिए। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, प्राचीन कालमा भारतीय पशु नेपालमा चराए बापत भारतले नेपाललाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? कसचरी भनेर भन्ने गरिन्थ्यो। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो टापु कुन हो? यसको सही उत्तर रहेको छ गोरखगठा, जुन कोशी नदीमा रहेको छ। त्यसैगरी हाम्रो चौथौँ प्रश्न रहेको छ, दिल्लीका अन्तिम हिन्दू राजा को हुन्? यसको सही उत्तर रहेको छ पृथ्वीराज चौहान। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गान श्रीमान गम्भीरका लेखक चक्रपाणी चालिसे हुन् भने राष्ट्रिय धुनका रचयिता को हुन्? यो बखत सिंह बुढा पृथ्वी रहेको छ। यो पुरानो राष्ट्रिय गान रहेको थियो श्रीमान गम्भीर नेपाली भन्ने, जुन चक्रपाणी चालिसेद्वारा लेखिएको थियो। त्यसैगरी हाम्रो छैटौँ प्रश्न रहेको छ, नौलखा मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ जानकी। त्यसैगरी सातौँ प्रश्न रहेको छ, नेपालको ताजमहल भनेर पाल्पाको रानी महललाई चिनिन्छ भने शीश महल भनेर चिनिने नेपालको मन्दिर कुन हो? यसको सही उत्तर रहेको छ जनकपुर मन्दिर। त्यसैगरी आठौँ प्रश्न रहेको छ, 9000 बुद्धको मूर्ति भनेर कुन मन्दिरलाई चिनिन्छ र यो कहाँ अवस्थित छ? यो महाबौद्धको मन्दिरलाई यो ललितपुरमा यो रहेको छ। त्यसैगरी हाम्रो नौौँ प्रश्न रहेको छ, माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको उत्पादन क्षमता कति मेगावाट रहेको छ? यसको 37 मेगावाट रहेको छ माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको उत्पादन। त्यसैगरी दशौँ प्रश्न रहेको छ, नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ 2075 साल फागुन 2 गते नेपालमा पानी जहाज कार्यालयको स्थापना गरिएको। जसमा यसको थप जानकारी के रहेको छ भने पानी जहाज कार्यालय निर्माण गर्ने निर्णय 2075 साल पुस महिना 29 गते भएको भने पानी जहाज सञ्चालन गर्ने नदीहरू कोशी र गण्डकी रहेका छन्। त्यसैगरी हाम्रो 11औं प्रश्न रहेको छ, सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा कहिले गरेको हो? यसको सही उत्तर रहेको छ 2075 साल फागुन 1 गते। त्यसैगरी 12औं प्रश्न रहेको छ, विश्व ब्याङ्कद्वारा प्रकाशित ह्युमन क्यापिटल इन्डेक्स 2018मा नेपालको स्थान कतिौँ रहेको छ? यसको सही उत्तर रहेको छ 102 स्थानमा रहेको छ ह्युमन क्यापिटल इन्डेक्स 2018मा नेपाल। त्यसैगरी 13औं प्रश्न रहेको छ, प्रदेश नम्बर 2 मा एकै दिन 50,000 बिरुवा रोपी कहिले हरित प्रदेश अभियान सुरु गरिएको हो? यो 2075 साल असोज महिना 12 गते यो अभियान सुरु गरिएको हो। त्यसैगरी जाउँ हाम्रो 14औं प्रश्नमा, जनताको जलविद्युत कार्यक्रम नामक अभियान कहिलेबाट सुरु गरिएको हो? यो 2075 साल फागुन 2 गतेदेखि जनताको जलविद्युत कार्यक्रम अभियान सुरु गरिएको। त्यसैगरी जाउँ 15औं प्रश्न, संसारमा कडा परिश्रमको अर्को कुनै विकल्प छैन भन्ने विचारक को हुन्? यसको सही उत्तर रहेको छ थोमस एल्भा एडिसन, जुन वैज्ञानिक रहेका थिए, उहाँको भनाइरहेको छ। त्यसैगरी 16औं प्रश्न रहेको छ, भेनेजुएलामा जारी राजनीतिक सङ्कट समाधानका लागि अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरियो? यसको सही उत्तर रहेको छ उरुग्वेको राजधानी मोन्टेभिडियोमा सन् 2019 फेब्रुअरीमा यो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो। त्यसैगरी हाम्रो 17औं प्रश्न रहेको छ, दुर्लभ वन्यजन्तु हाब्रे अर्थात् रेड पान्डा प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? यो सन्दकपुर गाउँपालिका इलाममा को 1, 2, 3 मा यो प्रजनन केन्द्र स्थापना गरिएको छ। त्यसैगरी 18औं प्रश्न रहेको छ, प्रदेश नम्बर 7 लाई के नामाकरण गरिएको छ? यसलाई सुदूर पश्चिम र राजधानी गोदावरी यो 2075 साल 6 महिना 1 गते गरियो भने प्रदेश नम्बर 6 को नामकरण कर्णाली रहेको छ। यसको नामकरण 2074 साल 11 महिना 12 गते यसको राजधानी वीरेन्द्रनगर राखिएको। त्यसैगरी प्रदेश नम्बर 4 को नामकरण नाम गण्डकी र 2075 साल 3 महिना 22 गते राजधानी पोखरा यो 2075 साल 3 महिना 18 गते राखिएको। त्यसैगरी स्मरण होस्, अहिलेसम्म प्रदेश नम्बर 6, 4 र 7 मात्र नामकरण गरिएको छ। त्यसैगरी हाम्रो 19औं प्रश्न रहेको छ, सार्वजनिक संस्थाहरूको वार्षिक स्थिति समीक्षा 2075 अनुसार आर्थिक वर्ष 2073-74 मा सबैभन्दा धेरै नाफामा रहेको संस्थानहरू कुन कुन हुन्? यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ। त्यसैगरी नेपाल आयल निगम, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड रहेका छन्। त्यसैगरी 20औं प्रश्न रहेको छ, ग्लोबल क्लाइमेट रिस्क इन्डेक्सको 2019 अनुसार सबैभन्दा पहिलो स्थानमा रहेको देश कुन हो? पुर्टोरिको रहेको छ। नेपाल चौथो जोखिममा रहेको छ। यति नै रहेका छे 20वटा प्रश्नहरूको सङ्गालो। यिनी प्रश्नहरू महत्त्वपूर्ण रहेका छन्, तपाईँहरूले एकचोटि हेरेर जानुहोला र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ, जसबाट तपाईँहरूले नयाँ नयाँ अपडेटहरू पाउन सक्नुहुन्छ यदि तपाईँले नोटिफिकेसन बेल आइकन थिच्नुभयो भने। हस्त, धन्यवाद।